नमस्कार, हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। निरन्तर सेयर बजार तथा आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू लिएर आउने क्रममा आज पनि म हजुरहरूको माझमा उपस्थित भएको छु र मैले आजको यो भिडियोमा हजुरहरूलाई एकदमै खुसीको खबर लिएर उपस्थित भएको छु। फेरि अर्को एउटा कम्पनीले आइपिओ निष्कासन गर्नको लागि आफ्नो आइपिओ निष्कासन मिति सार्वजनिक गरेको छ र आजको यो भिडियोमा मैले हजुरहरूलाई त्यो कम्पनीको बारेमा सम्पूर्ण जानकारी दिनेछु। त्यो कम्पनी कुन हो, त्यस कम्पनीको आइपिओमा हामीले के कति किता आवेदन दिने, त्यो कम्पनीको मूल्य दोस्रो बजारमा कतिसम्म पुग्ला, साथै कहिलेदेखि र हामीले त्यस कम्पनीको आइपिओमा कसरी आवेदन दिन सकिन्छ र त्यसैगरी त्यस कम्पनीको आइपिओलाई हामीले यदि पर्यो भने लङ टर्म होल्ड गरेर राख्दा फाइदा हुन्छ कि सर्ट टर्ममै राम्रो मूल्य पाएको बेलामा चाहिँ बेच्दा फाइदा हुन्छ त भन्ने विषयमा सम्पूर्ण जानकारी दिनेछु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू पाउनको लागि हाम्रो यस युट्युब च्यानल सेयर मार्केटिङ नेपाललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। र फेरि अर्को एउटा आइपिओ निष्कासन गर्नको लागि मिति सार्वजनिक गरेको कम्पनीको नाम चाहिँ तेह्रथुम पावर कम्पनी लिमिटेड हो र यो कम्पनीले सर्वसाधारणहरूलाई आइपिओ निष्कासन गर्ने मिति सार्वजनिक गरेको छ। यो कम्पनीले 8 करोड रुपियाँ बराबरको आइपिओ निष्कासन गर्न लागेको हो र यसअनुसार यो कम्पनीले प्रति किता 100 अङ्कित मूल्यका 8 लाख किता साधारण सेयर निष्कासन गर्दैछ। यस कम्पनीले निष्कासन गर्ने कुल सेयरमध्ये 2% सेयर यसले कर्मचारीहरूको लागि वितरण गर्नेछ। त्यसैगरी 5% सेयर यसले सामूहिक लगानी कोषहरूको लागि छुट्याएको छ भने बाँकी रहेको 7,40,000 किता हामी सर्वसाधारण अर्थात् जनरल पब्लिकहरूको लागि यसले वितरण गर्नेछ। र यो सेयरमा हामी सर्वसाधारणहरूले न्यूनतम 10 किता आवेदन दिनुपर्ने हुनेछ भने अधिकतम 60,000 किता सेयर खरिदका लागि चाहिँ हामीले आवेदन दिन पाइने व्यवस्था रहेको छ। र यो कम्पनीको रेटिङलाई हेर्ने हो भने यस कम्पनीले आइपिओ निष्कासन गर्नका लागि गराएको रेटिङमा इक्रा नेपालले कम्पनीलाई इक्रा एनपी IR BB- rating प्रदान गरेको छ र यसले यो कम्पनीको वित्तीय दायित्व पुरा गर्न सक्ने सम्बन्धमा मध्यम जोखिम रहेको जनाउँदछ भने यस कम्पनीको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकमा एनआइबिएल एस क्यापिटल लिमिटेड रहेको छ र हामी सर्वसाधारणहरूले नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण सियासपा सदस्य ब्याङ्क तथा वित्तीय संस्थाहरू र तिनका शाखा कार्यालयहरूबाट आवेदन दिन सकिनेछ भने मेरो सेयर एप्लिकेसन तथा मेरो सेयर वेबबाट पनि हामीले यस कम्पनीको आइपिओमा आवेदन दिन सकिनेछ। र यो तेह्रथुम पावर कम्पनी लिमिटेडले यही भदौ 9 गतेदेखि हामी सर्वसाधारणहरूका लागि आइपिओ निष्कासन खुल्ला गर्नेछ, अर्थात् यसको आइपिओमा हामीले यही भदौ 9 गतेदेखि चाहिँ आवेदन दिन पाइनेछ। अहिले साउनको 32 गते हो, मैले भिडियो चाहिँ साउनको 32 गते गराइरहेको छु भने भदौको 9 गतेदेखि चाहिँ हामीले यो कम्पनीको आइपिओ भर्न पाइनेछ भने त्यसै गरी 9 गतेदेखि हामीले 13 गतेसम्म चाहिँ यो कम्पनीको आइपिओ भरिसक्नुपर्नेछ भने यदि 13 गतेसम्म चाहिँ पूर्ण आवेदन नपरेको खण्डमा चाहिँ भदौ 23 गतेसम्म चाहिँ आवेदन दिन मिति चाहिँ लम्बिनेछ। तर पछिल्लो आइपिओहरूलाई हेर्ने हो भने प्रायःजसो सबै आइपिओहरू चाहिँ खुलेको 1 घन्टा 2 घन्टामा नै सम्पूर्ण बिक्री भएको पाइएको छ। त्यसले गर्दा यो कम्पनीको आइपिओ पनि म्याद थपिने सम्भावना चाहिँ एकदमै लो रहेको छ। 99.9% चाहिँ म्याद चाहिँ थपिँदैन यसको। त्यसले गर्दा चाहिँ हामी लगानीकर्ताहरूले 9 गतेदेखि 13 गतेसम्म चाहिँ आवेदन दिइसक्नु पर्नेछ। र अब यो कम्पनीको आइपिओमा हामीले कति किता आवेदन दिने त? हामीले यो कम्पनीको आइपिओमा त्यस्तो धेरै किता आवेदन दिन जरुरी छैन, किनकि यो कम्पनीभन्दा पछाडि पनि धेरै कम्पनीहरू आइपिओ निष्कासनको लागि पाइपलाइनमा रहेका छन्। जुनसुकै बेला पनि ती कम्पनीहरूको आइपिओ चाहिँ निष्कासन गर्नको लागि अनुमति पाउनेछन्। त्यसै गरी अनुमति पाएका र स्थानीयहरूलाई आइपिओ वितरण गरिरहेका कम्पनीहरू पनि रहेका छन्, जसमध्ये साहस ऊर्जा र बुद्धभूमि हाइड्रो पावरको आजदेखि चाहिँ फेरि आयोजना प्रभावितहरूको लागि चाहिँ आइपिओ बिक्री खुल्ला गरेको छ। त्यसको बारेमा पनि हामीले पछि केही कुराकानी गर्नेछौँ। त्यसै गरी मध्य भोटेकोशीको पनि सर्वसाधारणहरूलाई आइपिओ बिक्री खुल्ला गरिसकेको छ। त्यसको पनि अब बाँडफाँड भइसकेपछि आइपिओ आउँछ। त्यसैले अब धेरै कम्पनीहरूको आइपिओ आउँदैछन् र हामीले यसमा चाहिँ धेरै किता आवेदन दिएर आफ्नो रकम चाहिँ होल्ड नगराउनु होला, किनकि पऱ्यो भने 10 किता पर्ने हो। त्यसैले धेरै किता आवेदन दिन चाहिँ जरुरी छैन। र पछिल्लो समय चाहिँ एउटा निफ्रा कम्पनी आएको थियो, जसमा चाहिँ लगानीकर्ताहरूले न्यूनतम 50 किताका दरले चाहिँ जसले आवेदन दिनुभएको थियो उहाँहरू सबैजनालाई 50 किताका दरले चाहिँ आइपिओ बाँडफाँड गर्दा पुगेको थियो। कतिपय लगानीकर्ताहरूले 60 कितासम्म पनि हात पार्नु भएको थियो भने अब त्यो त्यति ठुलो आइपिओ चाहिँ सम्भवतः अब अहिले तत्कालको लागि चाहिँ कुनै पनि कम्पनीको आउँदैन। त्यसले गर्दा चाहिँ हामीले जम्मा 10 किता मात्रै भर्दा उपयुक्त हुन्छ। र यस कम्पनीको सम्पूर्ण डिटेल एनालाइसिसको बारेमा, फन्डामेन्टल एनालाइसिसको बारेमा चाहिँ मैले हजुरहरूलाई आइपिओ बिक्री खुल्ला हुनुभन्दा अगाडि नै जानकारी गराउनेछु त्यो सम्बन्धमा। त्यसको लागि तपाईँहरू चाहिँ हाम्रो यस युट्युब च्यानलसँग जोडिरहनुहोला। भने हामीले चाहिँ अब तपाईँहरूले जहाँबाट डिम्याट अकाउन्ट खोल्नुभयो, जुन ब्याङ्कमा चाहिँ तपाईँहरूको डिम्याट अकाउन्ट छ त्यहाँ गएर तपाईँहरूले आइपिओ भर्न पनि सक्नुहुन्छ। र मेरो सेयर लिनुभएको छ भने तपाईँहरूले चाहिँ 24 घन्टा तपाईँहरूले जुनसुकै समयमा तपाईँहरूलाई फुर्सद हुन्छ त्यो समयमा आइपिओ भर्न सक्नुहुन्छ। कम्पनी हेर्दा चाहिँ त्यस्तो धेरै राम्रो कम्पनी रहेको छ। लङ टर्म हामीले राख्दा पनि त्यस्तो राम्रो बोनस सेयर दिन सक्ने कम्पनी रहेको छैन। त्यसले गर्दा हामीले यो कम्पनीलाई चाहिँ केही राम्रो मूल्य पाएमा चाहिँ तत्काल यसलाई बेचेर लगानीकर्ताहरूलाई निरन्तर प्रत्येक आर्थिक वर्षमा चाहिँ राम्रो बोनस सेयर दिन सक्ने कम्पनीहरूमा चाहिँ साटियो भने त्यसबाट चाहिँ हामीले राम्रो फाइदा चाहिँ लिन सकिन्छ। किनकि अहिले बुलिस ट्रेन्डमा रहेको छ। यो बेलामा चाहिँ जुनसुकै कम्पनी जस्तोसुकै कम्पनीको पनि दोस्रो बजारमा कारोबार खुल्ला भएपछि केही दिनसम्म चाहिँ लगातार सर्किट हानिरहेको हुन्छ र त्यो सर्किट हानेको बेलामा चाहिँ हामीले नबेच्ने, जति बेला अलिकति मूल्य माथि हुन्छ त्यो बेलामा चाहिँ हामीले बेचेर अर्को राम्रो कम्पनीहरूमा चाहिँ लगानी गर्न सकियो भने यसलाई होल्ड गरिरहनुभन्दा त्यो अर्कोमा राम्रो कम्पनीमा साटेको लगानीले, राम्रो कम्पनीमा गरेको लगानीले चाहिँ हामीलाई राम्रो प्रफिट चाहिँ दिनेछ। त्यसैले यसलाई चाहिँ लङ टर्म होल्डिङको लागि यो कम्पनी त्यति सुरक्षित र त्यति मजबुत चाहिँ देखिएको छैन। तर यो कम्पनीको आइपिओ चाहिँ एकदमै कम किता रहेको छ, जम्मा 7 लाख चान्चुन किता मात्रै रहेको छ र एकदमै कम भएको हुनाले चाहिँ यसको सेयर मूल्य दोस्रो बजारमा हामीले सोचेभन्दा चाहिँ धेरै नै माथि पुग्नेछ। 500को लेभल चाहिँ सजिलैसँग क्रस गर्छ जस्तो चाहिँ मलाई लाग्दछ। किनकि पछिल्लो समय हाइड्रो पावर कम्पनीहरूमा चाहिँ लगानीकर्ताहरूको एकदमै आकर्षण रहने गरेको पाइएको छ। प्रायःजसो हाइड्रो पावर कम्पनीहरूको सेयर मूल्य अहिले 500 भन्दा माथि नै रहेको छ। त्यसले गर्दा चाहिँ यो कम्पनीको सेयर मूल्य पनि 500 चाहिँ सजिलैसँग क्रस गर्नेछ। किनकि एक त अलिकति कम भयो भोल्युम, जम्मा 7 लाख 8 लाख किता मात्रै हो र त्यसमध्ये पनि जति सक्दो कम भयो त्यति सप्लाई कम आउँछ र डिमान्ड बढ्न जान्छ। त्यसले गर्दा चाहिँ सजिलैसँग 500को लेभल चाहिँ क्रस गर्न सक्दछ भन्ने चाहिँ मलाई लागेको छ। अब क्रस गर्न पनि सक्दछ, नगर्न पनि सक्दछ, त्यो त अब हामीले दोस्रो बजारमा कारोबार भएपछि मात्रै थाहा पाउनेछौँ। र खास गरी यस्तो सेयरहरूलाई चाहिँ कर्नरिङ गरेर बढाउन सक्ने सम्भावना चाहिँ एकदमै ज्यादै हुन्छ। त्यसैले चाहिँ तपाईँहरूले हाइड्रो पावर कम्पनी हो करे भनेर चाहिँ 200-300को मूल्यमा चाहिँ बेच्ने काम चाहिँ नगर्नुहोला। भने त्यसै गरी आजदेखि चाहिँ बुद्धभूमि हाइड्रो पावरले आज साउन 32 गतेदेखि आइपिओ निष्कासन तथा बिक्री खुल्ला गरेको छ। यो कम्पनीले आयोजना प्रभावित स्थानीय क्षेत्रका बासिन्दाहरूको लागि चाहिँ संस्थापक सेयरधनीहरूका लागि आइपिओ निष्कासन चाहिँ गरेको छ र कम्पनीले प्रति सेयर 100 अङ्कित मूल्यका 12 लाख किता साधारण सेयरमध्ये 4 लाख किता सेयर आयोजना प्रभावित नुवाकोट जिल्लाका बासिन्दाहरूको लागि भने त्यसै गरी जनरल पब्लिकहरूको लागि चाहिँ यसले आयोजना प्रभावितहरूलाई वितरण गरिसकेपछि चाहिँ निष्कासन गर्नेछ र आयोजना प्रभावितहरूको लागि चाहिँ निष्कासन बन्द छिटोमा चाहिँ भदौ 14 गते चाहिँ हुनेछ। अर्थात् यदि तपाईँहरू चाहिँ नुवाकोट जिल्लावासी हुनुहुन्छ भने यो कम्पनीको आइपिओमा चाहिँ तपाईँहरूले आज 32 गतेदेखि भदौ 14 गतेसम्म चाहिँ आवेदन दिन पाउनुहुनेछ। र आइपिओमा तपाईँहरूले चाहिँ ज्योति विकास ब्याङ्क, प्रभु ब्याङ्क, त्यसै गरी सिभिल ब्याङ्कका तोकिएका शाखा कार्यालयहरूबाट चाहिँ आवेदन दिन सक्नुहुनेछ। यो कम्पनीले चाहिँ सेयर निष्कासन तथा बिक्री प्रबन्धक सिभिल क्यापिटललाई राखेको छ र तपाईँ लगानीकर्ताहरूले चाहिँ न्यूनतम 10 किता खरिदको लागि आवेदन दिन पाउनुहुनेछ भने अधिकतममा तपाईँहरूले चाहिँ 50,000 किताका लागि आवेदन दिन सक्नुहुनेछ। र यसको रेटिङलाई हेर्ने हो भने इक्रा नेपालले इक्रा एनपी इस्युआर रेटिङ BB- rating प्रदान गरेको छ र यसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा चाहिँ औसत जोखिम रहेको सङ्केत गर्ने गर्दछ। र अब तपाईँहरू चाहिँ स्थानीयवासी हुनुहुन्छ भने पक्कै पनि यो कम्पनीको आइपिओलाई चाहिँ तपाईँहरूले अवसरको रूपमा लिएर चाहिँ भर्नुहोला, किनकि अब पछिल्लो समय आइपिओमा एकदमै क्रेज रहेको छ र त्यसमाथि पनि हाइड्रो पावर कम्पनीहरूको सेयर मूल्यमा एकदमै उछाल आइरहेको छ। अब यो यस्तो उछाल सधैँभरि टिकिरहन्छ भन्ने त छैन, त्यही पनि तपाईँहरू चाहिँ आयोजना प्रभावितमा पर्नुहुन्छ भने चाहिँ तपाईँहरूको लागि एउटा यो अवसर पनि हो र यस्तो अवसर चाहिँ तपाईँहरूलाई सधैँभरि आउँदैन। पक्कै पनि तपाईँहरूले आफूले जति सक्नुहुन्छ त्यति चाहिँ आवेदन दिनुहोला, किनकि कुनै एउटा जिल्लाको लागि 4 लाख किता सेयर भनेको एकदमै धेरै हो।
तपाईँहरू चाहिँ जो नुवाकोटमा हुनुहुन्छ, जो नुवाकोटवासी हुनुहुन्छ, उहाँहरूले मात्रै आइपिओ भर्न पाउनुहुन्छ यो। र तपाईँहरूले चाहिँ मेरो सेयरबाट यो आइपिओ भर्न पाउनुहुन्न। त्यसैले चाहिँ तपाईँहरूको लागि चाहिँ यो एउटा अवसरको रूपमा चाहिँ लिनुहोला। र अब स्थानीय बासिन्दाहरूलाई वितरण गरेको आइपिओ 2 वर्ष 3 वर्षसम्मको चाहिँ एउटा लिमिट राखेको छ। त्यति बेलासम्म चाहिँ तपाईँहरूले बेच्न त पाउनुहुन्न, त्यही पनि 2-3 वर्षपछि बेच्न पाइहालिन्छ। त्यसैले सकेसम्म चाहिँ तपाईँहरूले यो आइपिओ चाहिँ भर्नुहोला भन्न चाहन्छु। र आजको लागि भिडियो यति नै रहेको थियो। अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। त्यति बेलासम्मको लागि बिदा हुन चाहन्छु। धन्यवाद। र यसको आइपिओको डिटेल एनालाइसिसको भिडियो चाहिँ मैले आइपिओ बिक्री खुल्ला हुनुभन्दा केही समय अगाडि चाहिँ तपाईँहरूलाई जानकारी दिनेछु। त्यसको लागि चाहिँ हाम्रो यस युट्युब च्यानलसँग जोडिरहनुहोला। धन्यवाद।